मौसम थियो बसन्त, हर दिन सुनौलो थियो, हर साँझ उज्यालो रमझम बल्थ्यो खुसीको दियो। हाम्रो माया प्रीति साँच्चै साँच्चै अनौठो थियो।
अब मम्मी मात्र हुनुहुन्छ अनि बाबा चाहिँ अब 72 सालमै बित्नुभएको क्यान्सर रोगले। सपोर्ट गर्ने चाहिँ कोही पनि हुनुहुन्न।
रगत सबको रातै हो, सेतो हुने कुन छ। जनम जनम जिउला सँगै, जनम जनम जिउला सँगै, भाकेर बर पिपलु, भाकेर बर पिपलु। यो तन दिए, यो मन दिए, यो तन दिए, यो मन दिए, तिमीलाई हे मायालु, छोएर बर पिपलु।
त्यस्तो सिङ्गिङ क्षेत्रमा अघि बढ्नुपर्छ गर्नुपर्छ भन्ने त्यस्तो कोही पनि हुनुहुन्न। हुनुहुन्छ त केवल मम्मी हुनुहुन्छ अनि भाइ छ।
रगत सबको रातै हो, सेतो हुने कुन छ।
अब यो आफ्नो अवस्थाहरू देख्दाखेरि चाहिँ आर्थिक अवस्थाहरू होइन, अब पछाडि कसैले सपोर्ट नगर्ने अवस्थाहरू देख्दाखेरि चाहिँ हुन्न होला जस्तो फिल हुन्छ क्या मनमा, हरेस खाएको जस्तो हुन्छ नि, त्यस्तो टाइपको हुन्छ।
मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो, मलाई दिने माया के अन्त्य सार्यो, के अन्त्य सार्यो। मैले मायाले दिएको चिनो।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म प्रदीप भण्डारी तपाईँहरूको माझमा उपस्थित भएको छु। दर्शकवृन्द, एकजना युवतीको स्वरले सबैलाई चकित बनाउँछ, सबैलाई उनको मन्द स्वरले सबैको मन जित्छ। तपाईँले देखिरहनु भएको सायद एकजना फ्रेममा बहिनी हुनुहुन्छ, उहाँको स्वर साँच्चीकै तपाईँलाई मनपर्छ होला। मलाई मन परिसके पश्चात यति बेला मैले उनीसँग अन्तर्वार्ता गर्दैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र उनको स्वर मन पर्यो भने भिडियोलाई जति सक्नुहुन्छ धेरैभन्दा धेरै सेयर गरिदिनु होला र उनको प्रतिभा मन पर्यो र तपाईँको मनमा केही भन्न मन लाग्यो भने तल कमेन्ट बक्समा आफ्ना प्रतिक्रिया लेख्न भने नबिर्सनुहोला। नमस्ते, स्वागत छ बहिनी।
धन्यवाद।
शुभ नाम के हजुरको?
हजुर, मेरो नाम चाहिँ आश्मा विश्वकर्मा।
है, घर कहाँ?
हजुर, घर सर्लाही।
है, गीत एकदम मिठो गाउनुहुन्छ है।
हजुर हजुर
मैले म्यासेन्जरमा त्यो भोइस सुनिसके पश्चात अन्तर्वार्ता गरौँ न त भनेर आज भेटेको छु है।
हजुर,
सुरुमा गीत सुन्छौँ, त्यसपछि दर्शकहरूलाई पनि ओहो गीत राम्रो रहेछ, स्वर मिठो रहेछ भनेर हेर्न पनि मन लाग्छ होला। त्यस पछाडि अरू कुराकानी जोड्छौँ है। ल,
म आँखैमा राखिने योग्य कहाँ छु, मलाई सम्झी टिठ्याउने योग्य कहाँ छु। म आँखैमा राखिने योग्य कहाँ छु, मलाई सम्झी टिठ्याउने योग्य कहाँ छु। म भुल हुँ सुधारिने योग्य कहाँ छु, म आँखैमा राखिने योग्य कहाँ छु।
Thank you.
साँच्चीकै म्यासेन्जरमा जति राम्रो सुनेको थिएँ मैले स्वर, अझ प्रत्यक्ष भेटिसकेपछि झन् मिठो लाग्यो मलाई स्वर है। कहाँबाट आउँछ यति राम्रो स्वर?
अब कहाँबाट भित्रबाट?
भित्रैबाट आउँछ है।
हजुर
कुन कुन गीतहरू गाउनुहुन्छ, कस्तो विधाहरू हुन्छन् नि त, यो गीत गाउँछु त्यो गीत गाउँछु भन्ने?
हजुर, म चाहिँ आधुनिक।
आधुनिक गाउनुहुन्छ है।
हजुर हजुर
स्वरलाई कि मान्छे उतातिरको भाषा पनि फरक हुन्छ है, अलिकति तराई भएको हुनाले अर्कै अर्कै बोल्नुहुन्छ कतिपय मान्छेहरू होइन।
हजुर।
तपाईँ चाहिँ त्यस्तो बोल्नुहुन्न नि त फेरि।
आउन त आउँछ, खाना खाएँ भन्नलाई खाना खा लेली यस्तै हो।
खाना खा ले नि।
हजुर।
ल अर्को गीत पनि सुन्छु यति बेला म, विशेष गरी आज गीत सुन्नका लागि अन्तर्वार्ता गर्दैछु, अझ विशेष कुराकानी बिच त जोड्दै जान्छु म होइन।
हजुर।
अर्को कुन गीत सुन्ने?
मौसम थियो बसन्त भन्ने गाउँछ है त।
ल
मौसम थियो बसन्त, हर दिन सुनौलो थियो, हर साँझ उज्यालो रमझम बल्थ्यो खुसीको दियो। मौसम थियो बसन्त, हर दिन सुनौलो थियो, हर साँझ उज्यालो रमझम बल्थ्यो खुसीको दियो। हाम्रो माया प्रीति साँच्चै साँच्चै अनौठो थियो, हाम्रो माया प्रीति साँच्चै साँच्चै अनौठो थियो।
Thank you.
एकदमै पनि कति आनन्द लाग्छ गीत सुन्दाखेरि होइन।
हजुर।
अब लक्ष्य त गायिका बन्ने नै होला फेरि। घरतिर के भन्नुहुन्छ, सपोर्ट कतिको छ
सपोर्ट अब घरतिर त खासै अब मम्मी मात्र हुनुहुन्छ, अनि बाबा चाहिँ अब 72 सालमै बित्नुभएको क्यान्सर रोगले। सपोर्ट गर्ने चाहिँ कोही पनि हुनुहुन्न।
है?
हजुर।
कस्तो आर्थिक सपोर्ट गर्ने हुनुहुन्न कि गर नगर भनेर पनि भन्नुहुन्छ?
सपोर्ट आर्थिक पनि हुनुहुन्न, अनि अब यस्तो सिङ्गिङ क्षेत्रमा अघि बढ्नुपर्छ गर्नुपर्छ भन्ने त्यस्तो कोही पनि हुनुहुन्न। हुनुहुन्छ त केवल मम्मी हुनुहुन्छ अनि भाइ छ, त्यति मात्र।
भाइ छ।
हजुर। अब यो आफ्नो अवस्थाहरू देख्दाखेरि चाहिँ आर्थिक अवस्थाहरू होइन, अब पछाडि कसैले सपोर्ट नगर्ने अवस्थाहरू देख्दाखेरि चाहिँ हुन्न होला जस्तो फिल हुन्छ क्या मनमा, हरेस खाएको जस्तो हुन्छ नि, त्यस्तो टाइपको हुन्छ। अनि फेरि साथीहरूसँग भेट्दा होइन तिमीले सक्छौ होइन गर्नुपर्छ भनेर भन्दाखेरि चाहिँ होइन गर्छु सक्छु जस्तो लाग्छ। त्यही हो।
गाउँघरमा सबैलाई थाहा छ आसमाले गीत गाउँछ यति मिठो भनेर? सबैलाई थाहा छ।
सबैलाई थाहा छ।
गाउँघरमाको माहौल के हुन्छ? गाउँघरमा पनि भन्नुहुन्छ कि नै लास्टमा गीत सुनाउनु पर्यो भनेर है?
भन्नुहुन्छ गयो भने।
ल अर्को पनि गीत सुन्छु म, आज धेरै गीत सुन्न मन लागेको छ मलाई आसमाको होइन।
हजुर।
कुन गीत सुनाउने अर्को?
जन्म जन्म जिउला सँगै, जन्म जन्म जिउला सँगै, भाकेर बर पिपलु, भाकेर बर पिपलु, यो तन दिए यो मन दिए, यो तन दिए यो मन दिए, तिमीलाई हे मायालु, छोएर बर पिपलु, भाकेर बर पिपलु।
Thank you.
छोएर बरपिपलु भाकेर बरपिपलु होइन।
हजुर।
एकदमै पनि कति मिठो गीत, आनन्द दाइले झन् गाउँदाखेरि कस्तो आनन्द लाग्थ्यो होइन।
हजुर।
यति राम्रो गीत गाउने आसमाको आइडल पनि होला नि, यो मान्छे चाहिँ मेरो आइडल हो, यो मान्छेको गीत चाहिँ अत्यधिक रुचाउँछु भन्ने।
आइडल त भन्नुपर्दा म सबैलाई आइडल नै मान्छु, तैपनि अब सबैजना राम्रै गाउनुहुन्छ होइन, तैपनि अब मैले चाहिँ धेरै नै आइडल मान्ने भनेको चाहिँ मेलिना राई हुनुहुन्छ।
मेलिना राई।
हजुर।
अनि गायक चाहिँ को मनपर्छ सबभन्दा धेरै?
मेलमा गायक चाहिँ को मनपर्छ? सबै मनपर्छ को पनि।
एक्ज्याक्टली, अझ यो चाहिँ विशेष मनपर्छ भने गायिका मध्येबाट मेलिना मन परे जस्तै गायक चाहिँ को मनपर्छ त अब?
हजुर। राजेश पायल राई।
राजेश पायल राई है।
हजुर हजुर।
कुनै गीत याद छ राजेश पायल राईको?
अच्छा।
छ? ल त्यो गीत सुनाऊ।
मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो, मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो, मलाई दिने माया के अन्त्य सार्यो, के यति ठुलो निर्णय लियो, मलाई छोड्ने यति ठुलो निर्णय लियो। धोका दिई धोका तिमी धोकेबाज भयो, धोका दिई धोका तिमी धोकेबाज भयो। म भन्दा नि धेरै राम्री थिए होला र त।
Thank you.
मभन्दा नि धेरै राम्रो थियो होला र त। कसैले धोका दिएको छ कि छैन आसमालाई?
छैन छैन, हजुर छैन।
छैन है? एकदमै पनि कहिलेकाहीँ गीत गाउँदै गर्दाखेरि होइन कसैले बोलाएको नसुनेको त्यस्तो छ कि छैन पल
बोलाएको नसुनेको छ त्यस्तो अझ
है? त्यो आफूले सम्झन लायकको कुनै कुराहरू छ कि छैन त्यस्तो? यहाँनिर चाहिँ मैले सुनेको थिएन त्यति बेलामा यस्तो फन्नी भएको थियो भन्ने।
अनि त्यस्तो त साह्रो फन्नी चाहिँ छैन। भाइले चाहिँ बोलाइरहेको हुन्छ दिदी दिदी भन्दै, म चाहिँ आफ्नै पारामा गाइदिइरहेको हुन्छु। अनि उसले अब केही कुरा सोद्धा पनि यो कहाँ छ त्यो कहाँ छ भनेर सोद्धा पनि त्यो अब मलाई गाएको बेलामा बोलाइराख्यो भने म बोल्दिनँ, त्यो चाहिँ अब थाहा भइ भइकन पनि नबोलेको त्यस्तो मात्र हो, अरू त केही छैन।
अटोमेटिकल्ली बोलिएको हुँदैन त्यति बेलामा है।
हजुर हजुर
एकदमै पनि। भाइले कस्तो भन्नुहुन्छ, अरू साथीहरूले अब सपोर्ट गर्छु तिमी अगाडि बढ्नुपर्छ त भनिरहनु भएको छ है होइन?
हजुर। सपोर्ट गर्छु भन्नाले त्यस्तो त भन्नुहुन्छ, भन्नुभएको छ।
है
भाइले पनि भन्छ अघि बढ्नुपर्छ दिदी, तपाईँले राम्रो गर्न सक्नुहुन्छ भन्छ।
एकदमै पनि आसमाको स्वर राम्रो छ, धेरै माथि पुगेको हामीलाई पनि हेर्ने रहर छ अब होइन। अब चिनजान भइसकेपछि झन् आफूले चिनेको मान्छे अगाडि बढेको हामीलाई हेर्ने अवश्य पनि रहर हुन्छ।
हजुर हजुर,
त्यसका लागि धेरै धेरै शुभकामना है।
Thank you.
घरमा आजभोलि अब यो अन्तर्वार्ता दिइसकेपछि, अन्तर्वार्ता हेरेपछि घरको रियाक्सन के हुन्छ होला मम्मीको
मम्मी त खुसीले त रुनु नै हुन्छ।
है?
हजुर, अस्ति नै पनि त्यो एउटा गीत हेरेर रुनुभएको थियो क्या मम्मी।
एकदमै पनि। अब
जे होस् अब मन पराउनुहुन्छ, अब झन् यस्तो इन्टरभ्यूहरू लिएको देख्नुभयो भने त पक्कै पनि खुसी हुनुहुन्छ, खुसीको आँसु चाहिँ झार्नुहुन्छ।
हेर्नुहुन्छ है।
हजुर
एकदमै पनि यो स्वर बाहिर ल्याउन पाउँदा, यसरी अन्तर्वार्ता गर्न पाउँदा मलाई पनि धेरै खुसी लागेको छ होइन।
हजुर हजुर।
कुराकानीहरू त अझ विशेष गरी जोड्दै जाउँला। आज विशेष गरी मैले गीत सङ्गीतमै जोड्छु। बहिनीको यो स्वरलाई बाहिर ल्याउनुपर्छ, दर्शकहरूले मन पराइदिइसकेपछि उहाँहरूले अवश्य पनि सेयर गर्नुहुनेछ र बहिनीलाई धेरै माथि पुऱ्याउनु हुनेछ, त्यो आशा गरेको छु मैले पनि होइन। अब अन्तिममा अर्को गीत सुन्छु, त्यसपछि म छुट्टिन्छु आजको बसाइबाट है।
ए
कुन गीत गाउने अन्तिममा?
अन्तिममा पोखिएर घामको झुल्को नारायण गोपालको उहाँको गाउन चाहन्छु।
ओके,
पोखिएर घामको झुल्का भरि सङ्घारमा, तिम्रो जिन्दगीको ढोका खोलो खोलो लाग्छ है, खोलो खोलो लाग्छ है। सयपत्री फुलसित फक्री आँगनमा, बसन्तको भाका टिपी बोलो बोलो लाग्छ है, बोलो बोलो लाग्छ है।
Thank you.
एकदमै पनि गीत धेरै सुन्न मन लागेको थियो होइन, तर कुराकानी धेरै लामो गऱ्यो भने पनि दर्शकहरूले मन नपराइदिन सक्नुहुन्छ होइन। पक्कै पनि आसमाको स्वर तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया तल कमेन्ट बक्समा लेख्न भने नबिर्सनु होला र मन पऱ्यो भनेपछि अवश्य पनि सेयर जति सक्नुहुन्छ धेरैभन्दा धेरै सेयर गरिदिनु होला, त्यो अनुरोध गर्छु है। के भन्नुहुन्छ हेरिरहनुभएका दर्शकहरूलाई अब?
हेरिरहनुभएका दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु भने मेरो भोइस हजुरहरूलाई कस्तो लाग्यो लाइक कमेन्ट गरिदिनु होला, अनि यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। जति सक्नुहुन्छ त्यति सेयर गरेर मलाई सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, त्यति नै भन्न चाहन्छु।
पक्कै पनि आसमालाई मेरो तर्फबाट पनि धेरै धेरै शुभकामना। ठुलो गायिका, एकदम चर्चित गायिका, सबैले रुचाइएको गायिका बनुन्, त्यही धेरै धेरै शुभकामना दिन्छु।
हजुर, thank you.
हस्, thank you so much Aayushma.
हस्, thank you so much.